नमस्कार। सातामा 7 दिन आइरहेका हुन्छौँ एनटिभी प्लसकै पर्दामा। युट्युबमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। Good morning TV Nepal search गर्नुभयो भनेदेखि गुड मर्निङ नेपालमा जति पनि अतिथिहरू आउनुभएको छ, अलिकति ढिलो भए पनि हामी युट्युबमा पनि राखिरहेका हुन्छौँ। गीत सङ्गीतबाट मनोरञ्जन तपाईँले टेलिभिजनको सेट अगाडि बसेर लिन सक्नुहुनेछ। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक अनि पछिल्लो समयमा उहाँले केही गीतहरूमा सङ्गीत पनि गरिराख्नु भएको छ। आधुनिक गीतहरूमा लय पनि दिँदै आइराख्नु भएको छ। लोक तथा दोहोरी गीतहरूमा सङ्गीतकारको रूपमा पनि अगाडि बढ्नु भएको छ। धेरै समयदेखि लोक तथा दोहोरी गायनमा पनि उहाँ हुनुहुन्छ। आजको बसाइमा उनै लोक तथा दोहोरी गायक अनि सङ्गीतकार रोशन परियार हुनुहुन्छ। यतिखेर हामी गुड मर्निङ नेपाल उहाँलाई स्वागत गर्न चाहन्छौँ। रोशनजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
धन्यवाद। एनटी प्लसको पर्दामा लोकप्रिय कार्यक्रम गुड मर्निङ नेपाल हेरेर बसिरहनुभएका मेरा प्यारा दर्शक महानुभावहरूमा लोक साङ्गीतिक नमस्कार टक्र्याउन चाहन्छु।
के छ हालखबर?
ठिकै छ।
हामी त पहिलोपटक कुरा गर्दैछौँ गुड मर्निङ नेपालमा है। हुन त हाम्रो कुराकानी योभन्दा अगाडि पनि भइरहेका थिए विभिन्न कार्यक्रमहरूमा र अहिले यहाँको कम्पनी पनि छ, मेसना म्युजिक डिजिटल छ है।
हजुर हजुर हजुर। अहिले भर्खरै मात्रामा मेरो आफ्नै कम्पनी मेसना डिजिटलबाट विभिन्न गीति सङ्ग्रहहरू बजारमा ल्याइरहेको छु र बजारमा गीतहरू प्रस्तुत गरिरहेको छु।
मेसना भन्नाले तपाईँको को आफन्तको नाम हो कि?
मेसना भन्नाले हुन त मेरो आफ्नै बहिनीको नाम हो, त्यहीमा मैले मेसना डिजिटल म्युजिक प्रणाली राखेको छु।
अहिले अब प्रत्येक जसो गायकहरू, प्रत्येक जसो गायिकाहरू चाहिँ आफ्नै कम्पनी दर्ता गर्नुको कारण चाहिँ के हो?
अहिले अब पछिल्लो क्रममा तपाईँहरूको जुन एउटा निर्माताले, स्रष्टा सर्जकले एउटा अडियो गीत र भिडियो गीत निर्माण गरिन्छ, त्यसपछि त्यसको आम्दानी इन्कम केही पनि नआउँदा एउटा निर्माता दुख्यासो र जुन एउटा स्रष्टा पनि दुःखमा केही पनि पैसा नआउँदा, हुन त अहिले लोकसङ्गीत क्षेत्रमा पैसा त छैन नै, तर पनि एउटा आफूलाई चित्त बुझाउने हैसियतले गीत सङ्गीतलाई अलिकता अरूले व्यवस्थापक गर्दा र आफूले गर्दामा केही गीत सङ्गीतलाई चित्त बुझाएर बजारमा ल्याउने र बजारमा प्रस्तुत गर्ने खालले एउटा कम्पनीको स्थापना भएको जस्तो लाग्छ मलाई।
कम्पनी खोल्नुपर्ने बाध्यता एउटा छ। तर तपाईँले कम्पनी खोल्नु भएको छ, कम्पनी खोलिसकेपछि केही न केही गीतहरू मार्केटमा पठाइराख्नु पर्ने हुन्छ कि आफैले गाउनु पर्ने हुन्छ कि आफैले बनाउनु पर्ने हुन्छ, होइन भने कतै न कतै खोजेर फाटाफुट्ट भए पनि पठाइराख्नु पर्ने हुन्छ। तपाईँले भन्नुभयो कि कम्पनी खोल्दाखेरि एउटा चित्त पनि बुझ्छ र आफ्नै कम्पनी भइसकेपछि आम्दानी नहुँदाखेरि पनि आफ्नै कम्पनी त हो नि भन्ने होइन्छ भन्नुभयो।
एकदमै
तर आफ्नै कम्पनी भइसकेपछिका दायित्वहरू पनि त धेरै छ, कर्तव्यहरू पनि त धेरै छन् नि, होइन र?
एकदमै एकदमै। हुन त अरूको कम्पनीबाट गीत सङ्गीत बजारमा पठाउनु र आफ्नो कम्पनीबाट गीत सङ्गीत बजारमा पठाउनुमा पक्कै पनि फरक छ। ताकि आफूले एउटा अडियो गीत र भिडियोको लागि पैसा बार्गेनिङ गर्दा अर्को कम्पनीलाई दिँदा उसले त्यसमै प्याकेजमै गरेर बजार पठाइदिन्छ र आफूले गर्दा अडियो भिडियो त पैसा लाग्छ नै, तर पनि त्यसमा विभिन्न मिडिया गर्दा टेलिभिजनहरू बजाउँदा पैसा तिर्नुपर्ने हुन्छ र त्यो भोगाइ पनि एउटा छुट्टै दुख्यासो हुन्छ जस्तो।
अब त्यही भएर होला सायद रोशनजी अहिले के भइरहेछ भने केही समय अगाडि चाहिँ बरु वर्षमा एउटा एल्बम गर्ने, दुईवटा एल्बम गर्ने, उत्कृष्ट गर्ने भनेर चाहिँ गायक गायिकाहरू अगाडि बढ्नुहुन्थ्यो भने एकदमै इस्टाब्लिस भइसक्नुभएका, एकदमै चर्चामा आइसक्नुभएका एकदमै प्रख्यात कलाकारहरूले पनि आम्दानी छैन, भिडियो मात्रै गरेर के गर्ने, सकेसम्म सस्तो बजेटमा चाहिँ बरु अनुहार घुमाए पनि हुन्छ, अलिकति सस्तो पारामा बनाए पनि हुन्छ भनेर उहाँहरू आफै भन्न थाल्नु भएको छ।
त्यो पनि हो, एउटा अहिले बजारलाई लक्षित गर्दै एउटा भिडियो क्वालिटी पनि हुनुपर्छ। हुन त धेरै साथीहरूले अडियो गीत बनाउनुहुन्छ र हामी कहाँ गीत ल्याउँदा उहाँहरूले बजेट छैन, भिडियो हजुरले गराएर बजार पठाइदिनु भन्दा हामीलाई पनि एकदम गाह्रो अवस्था हुन्छ र भिडियोको क्वालिटी छैन भने दर्शकहरूले त्यो गीत पनि रुचाउनुहुन्न। र अहिले पछिल्लो क्रममा धेरै गीत सङ्गीतमा एउटा विकृति पनि आइरहेको छ र यो विकृतिमा एउटा हुन त श्रोताहरूको हातमा पनि छ, ताकि हामीलाई पनि एउटा लाग्छ एउटा जहाँसम्म एउटा राम्रो गीतलाई, नेपाली लोकसङ्गीतलाई एउटा मूल्याङ्कन गर्ने पाटो श्रोताहरूकै हातमा छ जस्तो मलाई लाग्छ। अहिले विभिन्न गीत सङ्गीत बजारमा आउँदा भिडियो हामीले घरमा हेर्दा हेर्नै नसक्ने अवस्था पनि छ। हुन त हामीलाई पनि एउटा दुख्यासो लाग्छ यो हेर्दा र गीत सङ्गीतलाई एउटा बिगार्ने तत्त्वहरू पनि हुनुहुन्छ, त्यहाँहरूलाई एउटा यो मूल्याङ्कन गर्ने पाटो जहाँसम्म लाग्छ यो पाटो श्रोताहरूकै हातमा छ र श्रोताहरू र हामीहरू एउटा राम्रो पक्षमा लाग्यौँ भने एउटा राम्रो लोक सङ्गीतको मूल्याङ्कन गर्न सक्छौँ जस्तो लाग्छ र यो श्रोताहरूकै हातमा छ।
जति भनिन्छ त्यति गर्न सकिन्न होइन, जसले भन्नुहुन्छ उहाँहरूले पनि गरिराख्नुहुन्छ।
पक्कै पनि एकदमै एकदमै
हामी एउटा गीत सुन्छौँ नि तपाईँको आवाजमा, कुन सुनाउनुहुन्छ?
हुन्छ। अहिले मेरो पछिल्लो क्रममा हाम्रै मेसना डिजिटल म्युजिक प्रणालीबाट बजारमा आएको छ जितमान विशीको त्यसमा शब्द छ र प्रस्तुति पनि उहाँकै हो। यसमा लय मैले स्वयं आफै गरेको छु र स्वर मेरो र मेरो आदरणीय दिदी पूर्णकला विशीको रहेको छ। म एउटा गुनगुनाउँछु। भयो मुटु बलेको आगो झै, चङ्गाबाट चुडेको धागो झै, फुल्छ फुल ओइलिएरै झर्छ, सानो तिमी पराई भई गए नि, मेरो मनले तिमीलाई माया गर्छ। बलेको आगो झै, चङ्गाबाट चुडेको धागो झै, फुल्छ फुल ओइलिएरै झर्छ, सानो तिमी पराई भई गए नि, मेरो मनले तिमीलाई माया गर्छ।
हुन्छ रोशनजी, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। रोशन परियार हुनुहुन्छ जो लोक तथा दोहोरी गायक अनि सङ्गीतकार पनि हुनुहुन्छ। अहिलेलाई म्युजिक भिडियो, त्यसपछि फेरि आउनेछु।
हे जीवन भन्नु के रहेछ र एकै मुठी सास हो, जीवन भन्नु के रहेछ र एकै मुठी सास, सुख दुःख जिन्दगीको रहेछ परिभाषा। फेरि भेट होला नहोला आजलाई धोको नसाच है, मैगमला झ्याउरेमा गीत मायाले घुमेर नाच है। फेरि भेट होला नहोला आजलाई धोको नसाच है, मैगमला झ्याउरेमा गीत मायाले घुमेर नाच है। मैगमला झ्याउरेमा गीत मायाले घुमेर नाच है।
हे केही गरेर आज मरे दुई दिन हुन्छ भोलि। हो केही गरेर आज मरे दुई दिन हुन्छ भोलि। दुई दिन हुने जिन्दगीलाई
संजोगैले भेट भो आज साथीभाइको माझ, हो संजोगैले भेट भो आज साथीभाइको माझ। मैले गाउँदा तिमी नाच नमानेर लाज। फेरि भेट होला नहोला अझलाई धोको नसाच है, मैगमला झ्याउरेमा गीत मायाले घुमेर नाच है। फेरि भेट होला नहोला अझलाई धोको नसाच है, मैगमला झ्याउरेमा गीत मायाले घुमेर नाच है। मैगमला झ्याउरेमा गीत मायाले घुमेर नाच है।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक अनि सङ्गीतकार हुनुहुन्छ रोशन परियार। फेरि फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ अरू हालखबर?
ठिकै छ अब।
मेसना म्युजिकको बारेमा, डिजिटलको बारेमा सोध्दैछु विशेष गरी कसरी लिइराख्नु भएको छ यहाँले चाहिँ गीतहरू, भिडियो कसरी पठाइराख्नु भएको छ? विभिन्न मिडियामा पठाउनको लागि त अहिले त अब खर्च नै चाहिन्छ होइन?
हजुर, पक्कै पनि अब त्यही हो, पछिल्लो क्रममा अब गीत सङ्गीत अब राम्रो गर्ने क्रममा अब लोक साङ्गीतिकलाई एउटा राम्रो अडियो र राम्रो भिडियो पनि गराउनुपर्छ र अब श्रोताहरूकै माग अनुसार भिडियो पनि त्यत्तिकै क्वालिटी बनाउनु पर्ने हुन्छ र यसमा अब मेरा आफ्ना सिर्जना प्लस र अन्य कलाकार साथीहरूका सिर्जनाहरू पनि म कहाँ आउने गरेका छन् र तिनलाई पनि एउटा कलाकारहरूकै एउटा साथले गर्दा मैले गीत सङ्गीतलाई बजार व्यवस्थापक गर्ने गरेको छु।
बजार व्यवस्थापक गर्ने गरेको छु भन्नुभयो, बजार व्यवस्थापकको रूपमा पनि हुनुहुन्छ। अहिले कसरी बजार व्यवस्थापन कसरी हुन्छ र? बजारमा जान्छ र भिसिडीहरू जान्छ र?
अहिले भिसिडीको जमाना भन्दा पनि अब जस्तो अडियो र भिसिडीको जमाना छैन। अहिले विभिन्न नेटदेखि लिएर युट्युबदेखि लिएर अहिले विभिन्न एउटा मेलदेखि लिएर पहिले त अब एनटी प्लस हो, नेपाल टेलिभिजनमा बजाउनु पर्ने नै हुन्छ। त्यसपछि अब विभिन्न मिडियाहरूमा अनि युट्युबहरूमा व्यवस्थापक म्यानेज गर्नुपर्ने हुन्छ।
यो बजाउनको लागि त तपाईँलाई आम्दानी छैन नि त। ए यसरी पनि बजार व्यवस्थापन गरिरहेको छु भन्नुभयो।
छैन पक्कै पनि। अब यसको त्यही हो, अब पछिल्लो क्रममा अब एउटा अडियो गीत र भिडियो गर्दा अब त्यसमा केही अब राम्रो बजेट भयो भने एउटा टेलिभिजन बजाउनलाई पनि अलिकति केही साथ दिन्छ र त्यसपछि अरू मिडियाहरूमा पनि गीत सङ्गीत बजार व्यवस्थापक गर्न र त्यहाँसम्म पठाउन, श्रोताहरूको माझसम्म पठाउन एउटा सहज पनि हुन्छ।
अब अहिले त रोशनजी यस्तो पनि छ नि त, युट्युबमा कुन चाहिँ भिडियोको चाहिँ भ्युअर्स धेरै छ त्यस्तै भिडियो बनाउने, कुन चाहिँ सिङ्गरको चाहिँ कुन मोडलको चाहिँ धेरै चाहिँ भ्युअर्स हुनुहुन्छ, हेर्ने सङ्ख्या बेसी हुनुहुन्छ, उहाँहरूलाई नै लिने, उहाँहरूको जस्तै कपी गर्ने कसरी हुन्छ, अझै उशृङ्खल बनाइदिने होइन? विदेशमा बस्नुभएका नेपालीहरूले चाहिँ खोजी खोजी त्यस्ता भिडियोहरू हेरुन् भनेर चाहिँ दृश्याङ्कन पक्षलाई पनि त्यसरी नै राखिदिने चलन छ नि त।
पक्कै पनि यहाँले एउटा बडो रमाइलो कुरा उठाउनु भयो यहाँनिर। हुन त अहिले पछिल्लो क्रममा धेरै गीत सङ्गीतमा धेरै अब कलाकारहरूले लगायत र कम्पनीहरूले एउटा भ्युज हेर्ने चलन छ युट्युबमा, तर त्यो मलाई जहाँसम्म लाग्छ नेपाली लोकसङ्गीत एउटा सबै नेपालीहरूको एउटा मन छुन सफल र एउटा मौलिकतापन छ भनेपछि त्यसलाई पक्कै पनि माया गर्नुहुन्छ र अहिले एउटा उत्ताउलोपनाको गीतहरू पनि आइरहेछ, त्यसलाई युट्युबमा धेरै हेर्ने पनि गर्नुभएको छ धेरै श्रोताहरूले। र श्रोताहरूलाई म एकपटक के भन्न चाहन्छु भनेपछि प्लिज एउटा नेपाली लोकसङ्गीतलाई राम्रो तरिकाहरूले तपाईँले एउटा मूल्याङ्कन र यो पक्षमा हेरिदिनुहुन्छ भने नेपाली लोकसङ्गीतलाई हुन त रोशन परियारकै गीत हेर्नुपर्छ भन्ने पनि छैन, रोशन परियारकै लोक गीतहरू माया गर्नुपर्छ भन्ने पनि छैन। हामी आम कलाकारहरूको सिङ्गो लोक सङ्गीतलाई माया गरिदिनुहोस् ताकि एउटा नेपाली मौलिकता लोकपन होस्, यो भन्न म श्रोताहरूलाई चाहन्छु।
अब कार्यक्रमको हामी अन्त्यतिर छौँ। तपाईँले कम्पनी दर्ता गर्नुभयो, त्यो कारणले गर्दाखेरि कम्पनीको दायित्व के हो, कम्पनीले के के गर्दैछन् त भन्ने कुरो पनि मैले उठाएकी हुँ। अब कस्ता गीतहरू आउँदैछन् तपाईँको कम्पनीबाट चाहिँ?
अब हुन त कम्पनीको एउटा दायित्व राम्रा राम्रा गीत सङ्गीतलाई बजार व्यवस्थापन गर्नु हो जस्तो लाग्छ मलाई जहाँसम्म।
त्यसपछि र आम कलाकारहरूले पनि गीत एउटा निकाल्दा राम्रो पक्षमा गीत निकाल्नुहोस्, राम्रो गीत सङ्गीतलाई सिर्जना गर्नुहोस् र जहाँसम्म लाग्छ गीत सङ्गीतलाई सिद्ध्याउने एउटा मौलिकलाई पछार्ने र हराउने तत्त्वहरू हुनुहुन्छ, जुन त्यो तत्त्वहरूलाई पन्छ्याउनुको लागि आम तपाईँहरू श्रोता दर्शक श्रोताहरूले र हामीले चाह्यौँ भनेपछि उहाँलाई पन्छ्याउन सक्छौँ र जहाँसम्म लोक सङ्गीतलाई एउटा राम्रो पक्षले अँगालेर हजुरहरूले मूल्याङ्कन गरेर हेरिदिनु हुनेछ, सुनिदिनु हुनेछ र माया गरिदिनु हुनेछ। लोक सङ्गीतलाई तपाईँहरू जहाँ जुनसुकै अवस्थामा हुनुहुन्छ देशभरि छरिएर राख्नुभएको मेरा आदरणीय दर्शकवृन्द महानुभावहरू, तपाईँहरूले एउटा राम्रो चिजलाई, राम्रो गीत सङ्गीतलाई माया गरिदिनुहोस्। जहाँ जुनसुकै अवस्थामा भए पनि र एउटा विकृति उत्ताउलोपनको गीतहरू आइरहेको छ त्यसलाई पनि तपाईँहरूले चिन्नुहुनेछ र आउँदो दिनहरूमा यो सङ्गीत, यो एउटा लोक सङ्गीतलाई हामीले पनि उत्साहजनक र मिठा मिठा लोक मौलिकतालाई मनैदेखि जागरुक तरिकाले सिर्जना पनि गर्नेछौँ र विभिन्न गीत सङ्गीत श्रोताहरूको मन जित्न गीत बजारमा ल्याउनेछौँ।
हुन्छ रोशनजी, धन्यवाद। धेरै कुराहरू जान्ने बुझ्ने भइसक्नु भएको रहेछ। मैले धेरै वर्षको अन्तरालमा तपाईँसँग कुरा गर्दैछु है, धेरै त नभनौँ केही वर्षको अन्तरालमा।
हजुर,
हुन्छ, तपाईँलाई हाम्रो शुभकामना। अहिले भेट्दाखेरि तपाईँले कम्पनी खोल्नु भएछ, अर्कोचोटि भेट्दाखेरि अझै प्रगति गर्नुहोला। धन्यवाद है त।
मेरो तर्फबाट पनि यहाँसम्म बोलाएर गुड मर्निङ नेपालमा बोलाएर दुई चारवटा शब्द आम श्रोताहरू दर्शकमा महानुभावहरूमा एउटा गुनगुनाउने पाटो दिनुभयो, एउटा अवसर दिनुभयो, त्यसको लागि हजुरलाई लगायत र आम दर्शकलाई फेरि पनि एकचोटि मुरी मुरी धन्यवाद दिँदै र मेरा प्यारा आदरणीय मलाई यहाँसम्म सपोर्ट गर्ने आदरणीय दाइहरू शिव हमाल, विनोद बाजुरेली, शिव विक लगायत धेरै अग्रजहरूलाई सम्झिरहेको छु भन्दै हजुरहरूलाई पनि फेरि एकपटक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्ते।
नमस्कार।
रोशन परियार हुनुहुन्थ्यो, लोक तथा दोहोरी गायक अनि सङ्गीतकार। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि म गुड मर्निङ नेपालमा एकजना अतिथि लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। आजलाई आज्ञा दिनुहोला। नमस्कार।